ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदा क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको मालाले राजा खोज्नलाई राखेको थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइ जाउँला कि भनी हात्ती नजिक गई अलि पछि हट्न लागे। नवराज ब्राह्मण पनि पुगेर पाटीमा बसी हेरिरहे। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला लगाई फुलको माला लगाइदिई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशका क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, हामीहरू बौलायौँ। मुखले नबोले पनि हात्ती देवता हो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले भयो। बिना नारायणको अंशले र हरिले नदिए राजा हुन उसै पाइन्न, चुप लाग भनी सम्झाए। ताँ उपरान्त हरिहर प्रवेश भई रहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भ अथवा काँधमा कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सुवर्ण सामग्री तयार गरी पूर्ण घट अष्टकलश गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवतीसँग विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री गुरु पुरोहितको वचन सुनि नवराज भन्दछन्, हे मन्त्री, गुरु पुरोहित हो, बिना मेरी महतारीले नदी अरूको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरको सहर बाहिर एक खरको खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती हाम्रो महतारी हुन्, चाँडै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकी नाना वस्त्र अलङ्कारले फौज समेत भई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा हुनुभयो, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भएको म आएँ। यो वस्त्र अलङ्कार पालकी तपाईँको छ, पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएका वस्त्र पहिरी डोलीमा बसी लावण्य देशमा गइन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी गए, कसैका कपाल हेर्न भनी कसैको केश फुकेको, कसैको पटुका छेउ फुस्केको, कसैको छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पाल्कीमा बसी फौज समेत भई गएकी गोमालाई देखी भन्दछन्, हेर, स्त्री जाति भए हुँदी पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन्। आज महारानी भइन्, पाल्कीमा बसी गइन् भनी आपसमा बोल्न लागे। गोमा ब्राह्मणी तहाँबाट गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर जात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले र हरिहरको कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र हाम्रो भाग्य। अब अभिषेक दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनका सिंहासनमा बसाली पुत्र नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भई सकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई र दक्षिणा दिई बिदा गरी हात्ती घोडा रथ तयार गरी वाद्य गर्दै फौज समेत लिई दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। अतः षट्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराजले आफ्नै महतारी गोमा छेउ भने, हे माता, ईश्वरको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले फेरि अर्का जन्ममा पाउला। यति नवराज राजाले भनेपछि गोमा ब्राह्मणी भन्दछिन्, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा सधैँ तिम्रो चित्त लागोस् भनी मन्त्रीहरूलाई हराई सामग्री तयार गर्नलाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तिम्रो सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तिम्रो स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराऊ, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा दिन पठाऊ। चन्द्रज्योति नगरमा हाम्रो सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती हाम्री स्त्री हो, उसलाई पनि डाक्न पठाऊ।
हाम्रा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भनी हुकुम दिए र मन्त्रीले हवस भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमुखमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई बोलाउन डोलीहरू पठाएर वरुणपुरमा गए। अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले कसैले यही हो भनी बताइदियो र घरभित्र पसी बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधिन् र डोलीहरू भन्दछन्, नवराज राजाले पठाए लावण्य देशदेखि आयो भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्न थालिन्, हे डोले हो, तिमीहरूले नवराजलाई राजा भनी आश्चर्यको कुरा गर्यो, कसो गरी राजा भए त्यो मलाई सब हाल भन भनिन्। र डोलीहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। त्यस बखत नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनुहुनेछ। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा महतारीसित वृत्तान्त भनिन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिनुभए। म जाँदी हुँ भनिन्। यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री भनी धन्य, अब मेरी छोरी पनि रानी भइन् भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिएर चन्द्रावती रानीले हवस भनी डोलेहरूलाई खान पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई लाउने देशमा जान भनी हिँडिन् र लोकहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेशमा भए दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुला वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग बनेली इत्यादि वनचर जन्तु स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको, भ्रमर मधुकर अनेक चराचुरुङ्गीले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, तपाईँलाई भोक लाग्यो, यहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानले डोली अड्याए। चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिक पुगी, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रतले पूजा गरेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीकी पूजा गर्छौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराका वचन सुनि यी पूजा हामीले पनि गर्नुपर्छ कि भनी डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्यालाले राखेको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि तहाँदेखि फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां स्वस्थानी व्रतोपदेश नाम षड्विंशोऽध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नु। उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय सीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशेयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोताले आफूले मनमा चाहेको के इच्छा छ सो इच्छा गरी पुस्तकमा पुष्पाञ्जली चढाएर मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।